साथीहरू नमस्कार। Insurance in Modern Era, insurance history सम्बन्धी भिडियो म फेरि आज लिएर आएको छु तपाईहरुको साथ। साथीहरू, आज म इन्सुरेन्स इन मोडर्न इरा अन्तर्गत इन्सुरेन्स इन इन्डिया, इन्डियामा इन्सुरेन्स कहिलेदेखि सुरु भएको छ त, इन्डियाको इन्सुरेन्सको हिस्ट्री र इन्डियामा कहिले कहाँबाट कसरी र इन्सुरेन्स सुरुवात भएको रहेछ र यो मैले इन्डियाको बारेमा किन बनाएको छ भन्दाखेरि हाम्रो पनि इन्सुरेन्स चाहिँ त्यही इन्डियाबाट नै छिरेको, सुरुमा इन्डियाबाट नै सुरुवात भएपछि नेपालमा आएको हुनाले र इन्डियाको नै प्रभाव परेको हुनाले धेरै कुराहरू जानकारी भएको हुनाले मैले इन्सुरेन्सको इन्डियामा इन्सुरेन्सको हिस्ट्री सम्बन्धी एउटा भिडियो, यो अलिकति महत्त्वपूर्ण कुरा पनि छ। इन्सुरेन्स भारतमा अथवा इन्डियामा इन्सुरेन्स कहिले र कसरी सुरु भयो भन्ने कुरा अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ। त्यसैले म आज तपाईहरुलाई यो भिडियो इन्सुरेन्स इन इन्डिया भन्ने टपिकमा लिएर आएको छु। साथीहरू, यदि तपाई मेरो यो युट्युब च्यानलमा तपाई पहिलो पटक हुनुहुन्छ भने कृपया लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। साथसाथै साथीहरू, अब लागौं विषयवस्तुतिर। साथीहरू, इन्सुरेन्स इन मोडर्न इरा अन्तर्गत इन्सुरेन्स इन इन्डिया, म जुन कुरा मैले अघि तपाईहरुलाई भनेको थिएँ, यो चाहिँ इन्सुरेन्स इन्डियामा कसरी सुरुवात भयो र कहिलेदेखि भन्दाखेरि 1 नम्बरमा चाहिँ life insurance came to India from England in the year 1818। सन् 1818मा इङ्ल्यान्डबाट इन्सुरेन्स चाहिँ इन्डियामा आएको देखिन्छ रेकर्ड अनुसार हिस्ट्रीमा। अनि इन्डियामा चाहिँ दोस्रो नम्बरमा के भएको रहेछ भन्दाखेरि इन्डियामा Oriental Life Insurance Company run by European in Calcutta was the first life insurance company in India and other more company started to run। भनेको साथीहरू, सबभन्दा पहिला युरोपियनहरूले इन्डियामा चाहिँ एउटा कम्पनी स्थापना गरेको रहेछ ओरिएन्टल लाइफ। त्यसपछि मात्रै अरू अरू कम्पनीहरू पनि धेरै चल्न थालेको रहेछ इन्डियामा। तेस्रो नम्बरमा the first Life Insurance Act 1938 was introduced in Legislative Assembly of India and amended on 19th January 1956। भनेको इन्डियामा पहिलो पटक इन्सुरेन्स एक्ट, इन्सुरेन्स सम्बन्धी कानुन चाहिँ कहिले आएको रहेछ भन्दाखेरि सन् 1938। र त्यतिखेर अप्पर हाउस भन्ने छ, लेजिस्लेटिभ माथिल्लो सदन भन्छ, जसलाई हामी हाम्रो नेपालमा पनि एउटा जस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा भने जस्तै लेजिस्लेटिभ एसेम्ब्ली भनेको इन्डियाको माथिल्लो सभामा सन् 1938मा एउटा इन्सुरेन्स एक्ट आएको रहेछ त्यो बेला। र त्यसलाई जनवरी 19 तारिक 1956मा त्यसलाई पास गरेको रहेछ, त्यसलाई अनुमोदन गरेको रहेछ। अनि त्यसै गरी चौथो नम्बरमा Life Insurance Corporation Act 1956 was passed by the Parliament of India on 19 June 1956. The purpose of Indian government was to spread life insurance all over India, targeting rural areas too. भनेको Life Insurance Corporation Act 1956 was passed by the Parliament of India on 19th June 1956. सन् 1956मा लाइफ इन्सुरेन्स एक्ट, जुन LIC भनेर अहिले हामीले इन्डियाको कम्पनी LIC भनेर चिनेको छ, त्यसको कानुन चाहिँ सन् 1956मा नै बनेको रहेछ साथीहरू। र त्यसलाई त्यहाँको संसदले 19 जुन 1956मा पास गरेको र सञ्चालनमा ल्याएको रहेछ। यो चाहिँ इन्डियन गभर्नमेन्टले आफ्नो नागरिकहरूलाई, देशभरिका सम्पूर्ण गाउँ सहर सबै ठाउँको नागरिकहरूलाई बिमा विविध बनाउने र फाइनेन्सियल सेक्युरिटी दिने हिसाबले यो कम्पनी खोलेको रहेछ। त्यसरी साथीहरू, हामीले के बुझ्नुपर्छ भने कुनै एउटा देशमा भएको विकास क्रमले कुनै अर्को देशलाई पनि यसलाई मद्दत हुन्छ भन्ने कुरा यहाँबाट पनि हामीलाई एउटा पुष्टि हुन्छ। र मेरो यो छोटो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, यदि तपाईहरूलाई कुनै किसिमको कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ, मलाई डाइरेक्टली कल गरेर सोध्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9818256023, वाट्सएप नम्बर पनि 9818256023 र इमेल robot2015@gmail.com। साथीहरू, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।